अहिलेसम्म सबैले एकदमै पोजिटिभ रिभ्यू दिइराख्नु भएको छ अनि यति धेरैजना आइदिनु भएको छ एक त इन्डस्ट्रीबाट नै, त्यो पनि मलाई एकदमै खुसी लागिरहेको छ। अनि त्यो माया चाहिँ अब कसरी मैले सम्हालेर अझ बढी हुन्छ नि, यसलाई काम अझै राम्रो गर्न चाहिँ म अझ प्रेरित भइरहेको छु। सस्पेन्स नमारौँ होइन, के कस्तो हुन्छ भनेर चाहिँ अडियन्सले हेरिसकेपछि कुरा गर्दा मजा आउँछ होला। त्यो एउटा कथा जसरी बुनिएको छ यहाँनिर, त्यो हेरिराख्दा I think it makes sense जस्तो लाग्छ मलाई चाहिँ होइन, अडियन्सहरूले पनि बुझ्नुहुन्छ होला।
हाम्रो चलचित्र उनको स्विटर वैशाख 26 गतेबाट तपाईँको नजिकको सिनेमा घरहरूमा लाग्दैछ। आज हामीले अहिले यो प्रिमियरको चाहिँ प्रिमियरमा छौँ अहिले हामी र प्रतिक्रियाहरू पनि एकदमै राम्रो राम्रो प्रतिक्रियाहरू पाइरहेका छौँ। पक्कै पनि यहाँहरूलाई पनि यो चलचित्रले मन छुन्छ। यहाँहरू आफ्नो नजिकको सिनेमाघरमा गएर हेरिदिनु होला, प्रतिक्रियाहरू दिनुहोला।
क्लाइमेक्स आयो होइन, त्यस पछाडिको पनि तपाईँले दृश्य आफ्नो दिमागमा इमेजिन गर्नुहुन्छ कि यस्तो भयो होला, यस्तो भइदिए हुन्थ्यो। त्यो भनेको एकदमै कम चलचित्र हेर्दा, कम नेपाली मात्र होइन संसारकै चलचित्रहरूमध्येमा कमै चलचित्र हेर्दा मात्र त्यो भान हुन्छ। तपाईँ दृश्य इमेजिन गर्नुहुन्छ, तपाईँ यो पात्रलाई यो भइदिए हुन्थ्यो जस्तो। सो नवनिर्देशकको रूपमा नवीनजीले यति मिठो काम गर्नुभएको छ, यति इमान्दार भएर काम गर्नुभएको छ। सम्पूर्ण कलाकारहरूको पर्फर्मेन्स, सङ्गीत, ब्याकग्राउन्ड स्कोर, स्क्रिन प्ले, समग्रमा कथा छुटाउनै नहुने फिल्म हो उनको स्वेटर।
उनको स्वेटरको प्रिमियरबाट निस्किरहेछौँ होइन। मेरो लागि चाहिँ चलचित्र एकदमै गुणस्तरीय बनेको छ। मेरो लागि भन्दा पनि समग्र नेपाली चलचित्र क्षेत्रकै लागि चाहिँ उनीको स्वेटर चाहिँ गर्व गर्न लायकको चलचित्र बनेको छ होइन। आनन्द भइरहेछ। हामी त अझै पनि त्यो जोनबाट हुन्छ नि, एउटा कला जब कलाले आफ्नो पर्फेक्ट रूप लिन्छ अनि त्यसको मातबाट तपाईँलाई निस्किन टाइम लाग्छ कि उनको स्वेटरको मातबाट म अझै निस्किसकेको छैन।
मैले त आफैले गरेको होइन, मलाई त अब मैले आफूले गरेको काम कस्तो हुन्छ भने आफूले काम गर्दै गर्दा चाहिँ ऐना हेरे जस्तो हो अरे होइन, गरिसकेपछि चाहिँ ढाड हो अरे क्या, त्यो आफूले देखिन्न नि त। त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो, अब हजुरहरूले देख्ने हो छाप छोडेछ भन्ने, त्यो छाप छोड्यो भन्नुभयो सायद होला। र अब चाहिँ यो 26 गतेदेखि दर्शकहरूको लागि हल हलमा जाँदैछ र आशा छ हजुरले भने जस्तै मन मस्तिष्कमा सेरेहाङले छाप छोड्छ होला। र मलाई चाहिँ एकदमै खुसी लागेको छ र म यो आर्टमान्डुसँग जोडिएर जुन काम गर्ने अवसर जुर्यो त्यसमा म औधी धेरै खुसी छु। मेरो लाइफ टाइम मैले जुन अहिले चलचित्र क्षेत्रमा काम गरिरहँदा यहाँसम्म आइपुग्दा मलाई एउटा एकदम छुट्टै अनुभव, हाम्रो डिरेक्टर नवीन चौहानज्यू र उहाँको टिमले जुन एउटा मेहनत र एउटा टिम वर्क जुन गर्नुभएको छ र त्यो टिममा म आफू पनि हुने अवसर जुर्यो, त्यसको लागि धन्यवाद।
मिल्नुभन्दा पनि मलाई चाहिँ त्यो पुरै बिछोडिएकै, किनभने कतिवटा इङ्ग्लिस फिल्महरूमा बिछोडिएको एकदमै राम्रो हुन्छ नि, हिट हुन्छ नि, त्यो अब मिल्नलाई त गइरहेको छ। अझै मलाई चाहिँ छुटेकै भयो, किनभने कतिवटा अन्तर्जातीय प्रेम हुन्छ, के अरे छेत्री बाहुन र जस्तो मतवालीहरू सानो जातको जुन प्रेम हुन्छ नि पूर्वतिर, र उनीहरूको मिलन हुँदैन क्या, उनीहरूको एउटा पारी डाँडा र वाडी डाँडा जस्तै हो एकअर्कालाई हेर्ने। अनि यो प्रेम भनेको चाहिँ एउटा कसैलाई फिजिकल टच भन्दा पनि सोललाई टच गर्ने खालको हुनुपर्छ। त्यो चाहिँ यो कथाले, यो चलचित्रले पनि देखाउन खोजेको छ। केटाले जस्तो केटीहरूलाई चाहिँ कस्तो हुन्छ भने त्यो केटाहरूले चाहिँ एकदमै क्रिपी टाइपको प्रेम गरेको मन पराउँदैन क्या। जस्तो केटाहरू चाहिँ भावुक होइन, उसलाई चाहिँ त्यो बोक्ते मात्रै भन्दैन, गोजाङद्रे नै भन्छु म हिरोलाई, तर उसको सुन्दर प्रेम त्यो उसको अभिनयबाट झल्किन्छ। र यो चाहिँ एकदमै एकदमै वास्तविक कथाहरूमा, पूर्वीय कथाहरूमा एउटा हाम्रो छेत्री बाहुन, गुरुङ, मगरहरूको जुन अन्तर्जातीय प्रेमसँग चाहिँ जोडेको मैले पाएँ। र अहिले यो मोडर्न।
मोडर्नाइजले गर्दा, आधुनिकरणले गर्दा हाम्रो कल्चरहरू, त्यो भाषा, हाम्रो त्यो एउटा सभ्यता हुन्छ नि, जस्तो विभिन्न जातिहरू मिलेर बसेको, अनि एउटा अन्धविश्वासले कति उनीहरूमा ऊ भए पनि एक किसिमको प्रेम चाहिँ त्यो बसिरहेको बोन्डिङ हुन्छ, त्यो बोन्डिङलाई पनि देखाउन खोजेको छ यो चलचित्रले।